ओम श्री परमात्मने नमः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनौ श्रीराधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी च्यानल हेरेर सुनेर बस्नुभएका सम्पूर्ण श्रोतृवृन्द, दर्शकवृन्दहरूमा हार्दिक प्रणाम गर्दछु। यस च्यानल अन्तर्गत हजुरहरूले धेरै अगाडिदेखि विभिन्न धार्मिक, सांस्कृतिक, आध्यात्मिक र भक्तिमय प्रवचनहरू सुन्दै आउनुभएको छ र ती सुनेर हेरेर हजुरहरू अवश्य पनि आह्लादित हुनुभएको छ, प्रसन्न हुनुभएको छ, हामी यो विश्वास गर्दछौँ। त्यही प्रसङ्गमा त्यसै श्रृङ्खला अन्तर्गत आज म यो वसन्त पञ्चमीका उपलक्ष्यमा जसमा भगवती विद्याधिष्ठात्री देवी सरस्वतीजीको उपासना हुन्छ, पूजा हुन्छ, चिन्तन हुन्छ, आराधना हुन्छ, त्यही प्रसङ्गलाई लिएर उहाँ सम्बन्धी एउटा अत्यन्त सुन्दर स्तोत्रको पाठ गर्न लागिरहेको छु र पहिले हजुरहरूलाई म त्यो पाठ सुनाउने छु र त्यसपछि त्यसको व्याख्या पनि प्रस्तुत गर्नेछु। जगन्माता भगवती सरस्वती सम्पूर्ण विद्याकी अधिष्ठात्री देवी होइबक्सिन्छ र त्यसैगरी सम्पूर्ण ललित कलाहरूकी पनि भगवती आराध्या होइबक्सिन्छ, ललित कलाकी जननी भगवती होइबक्सिन्छ र उहाँका कृपा प्रसादद्वारा नै सारा विद्याहरू प्रकट हुन थाल्दछन्, खुल्न थाल्दछन् र त्यसैगरी सम्पूर्ण ललित कलाहरू पनि प्रस्फुटित हुन थाल्दछन्। र त्यस्तै जगन्माताका विषयमा मैले जुन स्तोत्रको पाठ गर्न लागेको छु त्यो स्तोत्र हजुरहरू सुन्नुहोला र त्यसपछि त्यसको व्याख्या पनि सुन्नुहोला। वेदवन्द्य चरणां वराननां पुण्डरीकनयनां पुरातनीं पुण्यतीर्थनिलयां पुमर्थदां विश्वशिर प्रियतमां भजे गिरां दक्षिणासहाय वक्त्रवन्दितां स्कन्दभैरव वचोभिनन्दितां नारदाधिकृत गानमोदिकां नौमितां निगम वाक्यबोधिकां होत्री होम हवनीय विग्रहं शासनाद्वित दुष्ट निग्रहं लादिनं हृदय मोहनाशिनीं संश्रये द्रुहिण गेयवासिनीं या प्रसारयति दिव्यते चेतनां विश्ववाङ्मय शिरोधि देवता शैलजा जलधिजा सखी गिरा सा गणेश सहिता प्रसीदतु। शङ्खकुन्दसुमकान्ति संहिता स्वर्ण चम्पक सुदाम मण्डिता शारदा बुधवराभिनन्दिता चित्त सद्म समलं करोतु नः। या दुर्य धवले गरुत्मती खं विवासयति निर्मलत्विषा सा कवीन्द्र हृदयाधिशायिनी गी सदास्तमृत बोध पाइनी तन्त्रीराध्वन्न विश्वमोहिनी स्फाटिका च रुचिराक्षमालिका पुस्तकं च ललिताक्षराङ्कितं साकमेव हृदये स्फुरन्तु नः। संस्थितार्जुन सरोज वृष्टरे नृत्यगान रसिका सीताम्बरा आविरस्तु हृदि स्मितानना श्रावयन्त्यमरबल्लकीस्वनम्। शास्त्रसागर तलावगायिनीं धिम्पदाख्य शुभमन्त्रवाहिनीं काव्यपङ्क्तिषु सुधा प्रवाहिनीं शारदास्तमलबुद्धिदायिनीं काश्मीराख्य नगरे प्रतिष्ठिता राधिता हरिहरा दिवीश्वरैः पङ्कजासन गृह प्रदीपिका शारदास्तु रसनाग्रनर्तकीं ज्ञानशैल शिखर प्रकाशिका वाक्परा मुनिवरेर निसेविता भारतीत्य विधयार्चिता बुधेर भाति चेद गगन चन्द्रिका मलाहं दुह्यतेत्र खलु या वचोमृतं कामधेनुरिव वाजिनीवती आह्वयनु सुभगा स्वसेवकान् सान्द्रमन्द्र घनवन मृदुस्वनैः। अम्बिकां वदतु वा नदीतमां देवकीं वदतु वा सरस्वतीं येन केन च पदेन संस्तुता सा दयार्द्र हृदया प्रसीदति। वस्तु सत्यमिदमस्ति कोविदा पावकाय दिनु सा निसेव्यते। वल्लभेव द्वैतं वराङ्गना सम्प्रदर्शयति मोहनं वपुः। प्रार्थयेम चरमे हृदा वयं भाषणेषु कवितासु गीतिषु सौष्ठवं वरतु न कलास्वपि येन राष्ट्रशिर उन्नतं भवेत्। हजुरहरूलाई भगवती सरस्वतीजीका स्तोत्र पाठ मैले सुनाएर अब तिनका व्याख्या म प्रस्तुत गर्दैछु। र सबभन्दा पहिले भनिएको छ वेदवन्द्य चरणाम। जुन भगवती सरस्वतीका चरणारविन्दमा वेदहरू पनि प्रणाम गर्नुहुन्छ अथवा वेदहरूद्वारा पनि जुन सरस्वतीजीका चरणारविन्द वन्दनीय छन्, अत्यन्त पवित्र छन्। वराननाम, जुन भगवती सरस्वती अत्यन्त सुन्दर मुखारविन्दले सुशोभित होइबक्सिन्छ, अत्यन्त सुन्दर मुखारविन्दले युक्त होइबक्सिन्छ। पुण्डरीक नयनाम, भगवती सरस्वतीजीका नेत्रहरू कमलका फूल जस्तै अत्यन्त सुन्दर छन्। र पुरातनीम, जो आदि देवी होइबक्सिन्छ, सम्पूर्ण चराचरकी सृष्टिकी आदि जननी र सम्पूर्ण विद्याकी आदि जननी जुन भगवती होइबक्सिन्छ। र पुण्य तीर्थ निलयम भनेर जो बताइएको छ, पवित्र तीर्थमा जसका निवास छन्, काश्मीर जस्ता पवित्र तीर्थमा, वाराणसी जस्ता पवित्र तीर्थमा र अरू त्यस्तै वृन्दावन जस्ता पवित्र तीर्थहरूमा, त्यसै गरी पशुपतिनाथ जस्ता पवित्र तीर्थहरूमा पनि जुन भगवती सरस्वतीका निवास छन्, भगवती सरस्वतीका मन्दिरहरू छन् जहाँ सरस्वती निवास गरिबक्सिन्छ। र भगवतीलाई भनिएको छ पुमर्थधाम। भगवतीले सरस्वतीजीले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थलाई प्रदान गरिबक्सिन्छ। त्यस्तै भएकी विश्वसिद्ध प्रियतमा, भगवान ब्रह्माजीकी प्रियतमा हुनुभएको, भगवान ब्रह्माजीकी दिव्य शक्ति हुनुभएकी यस्ती भगवती गिराम सरस्वतीजीलाई भजे भनेको हामीहरू भजन गर्छौँ। यस्तो सरस्वती, यस्ती सरस्वतीजीको हामी वन्दना गर्छौँ। विद्याका अधिष्ठाता जो अरू देवताहरू हुनुहुन्छ, त्यस्ता देवताहरूले पनि जुन भगवती सरस्वतीको वन्दना गर्नुहुन्छ र भनिएको छ दक्षिणास्य हयवक्त्र वन्दिता। दक्षिणास्य भनेको दक्षिणामूर्ति भगवान जो विद्याको अधिष्ठाता देवता भनेर मानिनुहुन्छ, विद्याको अधिष्ठाता हुनुहुन्छ। र त्यसै गरी हयवक्त्र भनेको हयग्रीव भगवान जो विद्याको देवता हुनुहुन्छ, उहाँहरूद्वारा पनि वन्दिताम भनेको प्रणाम गरिएकी। भगवान दक्षिणामूर्तिले जुन दिव्य विद्या प्राप्त गर्नुभएको छ, दिव्य तत्त्व ज्ञान प्राप्त गर्नुभएको छ, भगवती सरस्वतीजीको कृपाले नै उहाँले प्राप्त गर्नुभएको हो। त्यसै गरी हयग्रीव भगवान जसलाई विद्याको अधिष्ठाता देवता भनेर भनिन्छ, उहाँमा जुन विद्याका प्रस्फुरणहरू भए ती पनि भगवती सरस्वतीजीकै कृपाले हो। त्यस कारणले उहाँहरूद्वारा पनि जुन भगवती वन्दित होइबक्सिन्छ, प्रणम्य होइबक्सिन्छ। त्यसै गरी शैव दर्शनका, त्यसै गरी पाशुपत विद्याका सबभन्दा ठुला विद्वान जो स्कन्द कुमार हुनुहुन्छ र त्यसै गरी विद्याका अधिष्ठाता देवता जो भैरव भगवान हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना दिव्य वाणीद्वारा सरस्वतीजीको वन्दना गर्नुहुन्छ। स्कन्द भैरव वचो अभिनन्दिताम, अभिनन्दन गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। त्यसै गरी नारदादिकृत गान मौदिकाम, नारदहरू जस्ता ठुला ठुला जो गायक हुनुहुन्छ, जो वाद्य वादक हुनुहुन्छ, जो ठुला ठुला भगवानका भक्त हुनुहुन्छ, तुम्बुरु आदि पनि उहाँहरूले गरिएका गानहरूलाई मौदिकाम भनेको अनुमोदन गर्ने र ती गान सुनेर अत्यन्त प्रसन्न हुने। यस्ती भएकी निगम वाक्य बोधिकाम भनेको वेदले बताउन खोजेको जो तात्पर्य हो, वेद वाक्यहरूले देखाउन खोजेका जुन गूढ रहस्यहरू छन् ती रहस्यहरूलाई जसले चाहिँ स्पष्ट रूपमा बुझाइदिइबक्सिन्छ त्यस्ती जगन्माता भगवती सरस्वतीलाई नौमी भनेको हामी नमस्कार गर्छौँ, म नमस्कार गर्छु। फेरि भगवती सरस्वतीजी कस्तो होइबक्सिन्छ? होत्री होम हवनीय विग्रह, यज्ञ गर्दाखेरि होता स्वरूप हवन गर्नेवाला जो हुनुहुन्छ, होताहरू हुनुहुन्छ, उहाँ पनि भगवती सरस्वतीजीकै स्वरूप हुनुहुन्छ। त्यसै गरी जो हवन गरिन्छ, स्वाहा गरिन्छ, त्यो स्वाहा स्वरूप पनि भगवती सरस्वतीजी नै होइबक्सिन्छ। र हवनीय, हवन गर्नेवाला जो द्रव्यहरू छन्, हवन गर्नेवाला जो वस्तुहरू छन्, चरु इत्यादिहरू छन्, पायस इत्यादि छन्, ती सारा पनि भगवती सरस्वतीजीकै स्वरूप हुन्। र जुन भगवतीले आफ्ना शासनद्वारा, आफ्ना अनुशासनद्वारा दुष्टहरूलाई निग्रह गरिबक्सेको छ, दुष्टहरूको दमन गरिबक्सेको छ, दुष्टहरूलाई तह लगाइबक्सेको छ। त्यसै गरी जुन भगवती लादिनी भनेको आनन्द स्वरूपिणी होइबक्सिन्छ, जुन सरस्वतीजीले आनन्दको वर्षा गरिबक्सिन्छ र हृदय मोह नाशिनीम, हृदयमा रहेका जो मोह छन्, अज्ञानहरू छन्, ती अज्ञानलाई पनि नाशिनीम जसले चाहिँ समाप्त गरिदिबक्सिन्छ। यस्तो द्रुहिण गृहवासिनीम, भगवान ब्रह्माजीको भवनमा निवास गर्ने भगवान ब्रह्माजीकी दिव्य शक्ति भएकी यस्ती सरस्वतीजीलाई संश्रय भनेको हामी आश्रय गर्छौँ। त्यस्तो भगवती सरस्वतीजीको आश्रयमा हामी निवास गर्न चाहन्छौँ। या प्रसारयति दिव्य चेतनाम, जुन भगवती सरस्वतीजीले सारा संसारमा दिव्य चेतनाको विस्तार गर्नुभएको छ, गरिबक्सेको छ, विद्याको विस्तार गरिबक्सेको छ, विद्याहरू फैलाइबक्सेको छ, कलाहरू फैलाइबक्सेको छ र विश्व वाङ्मय शिरोधि देवता, जो संसारमा जति पनि वाङ्मयहरू छन्, जति पनि शास्त्रहरू छन्, शास्त्रका समूह छन्, ती सम्पूर्ण शास्त्रहरूका शिरकी जो अधिदेवता होइबक्सिन्छ, सम्पूर्ण शास्त्रहरूको शिरमा जुन भगवती सरस्वतीजी निवास गरिबक्सिन्छ। र त्यसै गरी शैलजा जलधिजा सखी, जो शैलजा भनेको पार्वती र जी र जलधिजा भनेको जो भगवती महालक्ष्मीजी होइबक्सिन्छ, उहाँकी जो सखी होइबक्सिन्छ भगवती सरस्वती, त्यस्ती भगवती सरस्वतीजी गणेश सहिता प्रसीदतु, विद्याका अर्का अधिष्ठाता जो देवता भगवान गणेशजी हुनुहुन्छ, ती गणेशजीलाई साथमा लिएर हामीसँग प्रसन्न होइबक्सियोस्। र यसरी सम्पूर्ण विद्याकी मूल अधिष्ठात्री देवी भगवती सरस्वतीजीले गणेशजीमा जो विद्या स्थापना गरिबक्सेको छ, त्यस्ता गणेशजी पनि हामीसँग प्रसन्न भएर हामीमाथि कृपा गरिबक्सियोस् र हामीलाई विद्याका ती सारा खानीहरू प्रकट गरिदिबक्सियोस्। शङ्ख कुन्द सुमकान्ति संहिता, भगवती सरस्वतीजीका दिव्य स्वरूप कस्ता छन्? शङ्ख कुन्द सुम, शङ्ख अत्यन्त शुभ्र सेता हुन्छन्। त्यसै गरी कुन्द सुम भनेको जुन कुन्द नामका फुल ज्यादै सेता अत्यन्त सुन्दर निर्मल हुन्छन्, तिनीहरूको जो दिव्य कान्ति छ त्यो दिव्य कान्ति जस्तो कान्तिलाई धारणा गरिबक्सेको अत्यन्त शुभ्र वर्ण श्वेत वर्णले सुशोभित होइबक्सेको छ भगवती सरस्वती। स्वर्ण चम्पक सुदाम मण्डिता, र सुवर्णमय जो चम्पक चाँपका जो फुलहरू छन् ती चाँपका फुलका सुन्दर मालाले जुन भगवती सरस्वतीजी मण्डिता सुशोभित होइबक्सेको छ, अत्यन्त सुन्दर स्वरूप जुन सरस्वतीजीले धारणा गरिबक्सेको छ, त यस्ती बुधबराभिनन्दिता, बडे बडे विद्वानहरूद्वारा जो अभिवन्दित होइबक्सिन्छ, सारा ऋषि महर्षिहरूद्वारा जो अभिवन्दित प्रणम्य होइबक्सिन्छ, साराले जसलाई प्रणाम गर्नुहुन्छ, यस्ती भएकी शारदा भगवती सरस्वतीजी नह चित्त सदमा हाम्रा चित्तरूपी घरलाई, हाम्रा हृदयरूपी वासस्थानलाई समलङ्करोतु, सुशोभित गराइबक्सियोस्। अर्थात् भगवती सरस्वतीजीले हाम्रा हृदयलाई, आफ्ना निवासस्थान, आफ्ना वासस्थान बनाइबक्स्योस्, हामीसँग प्रसन्न होइबक्स्योस्। भगवती सरस्वतीजी कस्तो होइबक्सिन्छ? यादुरुह्य धवले गरुतमती, यहाँ धवले गरुतमती अधिरुह्य सेता दिव्य हंस राजहंसमाथि निवास गरिबक्सेर निर्मलत्विषा अत्यन्त निर्मल कान्तिद्वारा, अत्यन्त सुन्दर कान्तिद्वारा खम विभासयति आकाशलाई पनि निर्मल बनाइबक्सिन्छ, आकाशलाई प्रद्योतित बनाइबक्सिन्छ, आकाशलाई दीप्त बनाइदिइबक्सिन्छ। त्यस्ती कवीन्द्र हृदयाधिशायिनी ठुला ठुला वाल्मीकि, व्यास, कालिदास जस्ता कवीन्द्रहरूका हृदयमा अधिवासिनी निवास गरिबक्सने, त्यस्ता कविहरूका हृदयमा बस्ने यस्ती भएकी सा गीत यस्ती सरस्वतीजी सदा अमृत बोध पाइनी अस्तु। हामीहरूलाई अमृतमय जो ज्ञान छन् ज्ञानामृतलाई पाइनी अस्तु, पियाउनेवाला हुनुहोस्, हुनबक्सियोस्। त्यस्ती भगवती सरस्वतीजीले हामीलाई ज्ञान रूपी अमृत पियाइदिई बक्सियोस्। हामी त्यस्ता दिव्य अमृत पान गरेर कृतकृत्य हुन सकौँ, धन्य धन्य हुन सकौँ। तन्त्री राधन विश्वमोहिनी, भगवती सरस्वतीजी मात्रै हाम्रो हृदयमा प्रकट होइबक्सने होइन, उहाँका जो दिव्य विभूषणहरू छन्, उहाँका जो दिव्य आभूषणहरू छन्, ती सम्पूर्ण पनि हाम्रा हृदयमा भगवती सरस्वतीजीसँगै प्रकट हुन्। के के त्यस्ता भगवती सरस्वतीजीका आभूषण, सरस्वतीजीका त्यस्ता विभूषण के हुन् त भन्दाखेरि तन्त्री राध्वनन विश्वमोहिनी। आध्वनन विश्वमोहिनी भनेको दिव्य झङ्कारद्वारा संसारलाई मोहित गर्नेवाला जो वीणा हुनुहुन्छ, तन्त्री हुनुहुन्छ। भगवती सरस्वतीजीकी अत्यन्त सुन्दरी जो वीणा हुनुहुन्छ, मनमोहिनी जो वीणा हुनुहुन्छ, चित्ताकर्षिणी जो वीणा हुनुहुन्छ, त्यस्ती वीणा। र स्फाटिकी च रुचिराक्षमालिका, स्फटिक मणिले बनाइएकी अत्यन्त सुन्दर जो अक्षमालिका भनेको जप गर्ने माला हुनुहुन्छ। जपमालिका जुन भगवती सरस्वतीजीले आफ्नो हातमा धारणा गरिबक्सेको छ, त्यस्ती भगवती सरस्वतीजी। र पुस्तकम च ललिताक्षराङ्कितम, अत्यन्त सुन्दर अक्षरहरूले अङ्कित भएका, अत्यन्त सुन्दर अक्षरहरूले सुशोभित भएका यस्ता पुस्तकहरू पनि साकमेव भनेको भगवती सरस्वतीजीसँगै न हृदय, हाम्रा हृदयमा स्फुरन्तु भनेको प्रकट हुन्, प्रस्फुटित हुन्। ती सारा भगवती सरस्वतीका विभूषणहरूले र भगवती सरस्वतीका ती दिव्य तत्त्वहरूले पनि हाम्रो हृदयमा निवास गरून्, हाम्रो हृदयको अज्ञान रूपी अन्धकार उनीहरूले पनि समाप्त गरिदिउन्। भगवती सरस्वतीजी कस्तो होइबक्सिन्छ? संस्थितार्जुन सरोज विष्टरे, अर्जुन सरोज विष्टरे भनेको सेतो कमलमाथि निवास गरिबक्सेको। र नृत्य गान रसिका, जो नृत्य भनेको नाच र गानमा रसिक होइबक्सिन्छ, जो अत्यन्त सुन्दर नृत्य र गानलाई सधैँ जो मन पराइबक्सिन्छ, त्यस्तो गर्नेवाला साधकहरूलाई जो ज्यादै प्रिय ठानी बक्सिन्छ, निकट ठानी बक्सिन्छ, यस्तो होइबक्सेको। र सीताम्बरा जसले श्वेत वस्त्र धारणा गरिबक्सेको छ, शुक्ल वस्त्रले सुशोभित होइबक्सिन्छ, त्यस्ती भएकी सरस्वतीजी हृदि हाम्रो हृदयमा स्मितानना भनेको मुसुक्क हाँस्दै, अमर बल्लकी स्वनम भनेको अमृतमय त्यो वीणा ध्वनि सुनाउँदै, वीणा बजाउँदै आविरस्तु प्रकट होइबक्स्यो सर। र हाम ती वीणाका झङ्कारद्वारा र ती दिव्य मन्द मुस्कानद्वारा भगवती सरस्वतीजीले हाम्रो हृदयका सम्पूर्ण अज्ञानान्धकारहरूलाई, हाम्रा हृदयका ग्रन्थीहरूलाई, हाम्रा हृदयका जडताहरूलाई समाप्त गरिदिबक्स्योस्। भगवती कस्तो होइबक्सिन्छ? शास्त्र सागर तला बगाइनी, सम्पूर्ण शास्त्रको जुन गहिराई छ, अत्यन्त समुद्र जस्ता व्यापक जो शास्त्रहरू छन्, ती गहिराईले परिपूर्ण भएका गम्भीरतायुक्त महान जो शास्त्रहरू छन् संसारभरिका, ती शास्त्रहरूलाई पनि जसले अवगाहनको अवगाहन गरिबक्सिन्छ, ती सम्पूर्ण शास्त्रहरूमा जुन भगवती सरस्वतीजी निवास गरिबक्सिन्छ, प्रवेश गरिबक्सेको छ। र जुन भगवती सरस्वतीजीलाई धिम यो जो बीज मन्त्र छ, यो धिम बीज मन्त्र द्वारा आवाहन गरिबक्सिन्छ। धिम पदाख्य शुभ मन्त्र वाहिनी, धिम यस्तो नाम भएको अत्यन्त जो पवित्र मन्त्र छन् ती मन्त्रलाई वाहिनी भनेको धारणा गर्नेवाला अर्थात् त्यस्ता ती मन्त्र बीज मन्त्र जसले जप गर्नुहुन्छ उहाँहरूसँग अत्यन्त प्रसन्न होइबक्सिने। यस्ती भएकी शारदा भगवती सरस्वतीजी काव्य पङ्क्तिसु हामीले जति पनि काव्यहरू लेख्छौँ, हामीले जति पनि साहित्यहरू लेख्छौँ, जति पनि वाङ्मय हामीहरू रचना गर्छौँ, निर्माण गर्छौँ, ती रचनाहरूमा भगवती सरस्वतीजीले दिव्य आफ्ना कृपा प्रसाद वर्षाइदिबक्सियोस् र हाम्रो बुद्धिलाई निर्मल बनाइबक्सियोस्, अमल बुद्धिदायिनी निर्मल बुद्धि प्रदान गर्ने होइबक्सियोस्, हाम्रो बुद्धि अत्यन्त भास्वर बनोस्, अत्यन्त दीप्तिमान बनोस् र त्यस्तो दीप्तिमान हृदयले सम्पूर्ण शास्त्रहरू ग्रहण गर्न सकोस्। भगवती सरस्वतीजी कस्तो होइबक्सिन्छ? काश्मीराख्य नगरे प्रतिष्ठिता, काश्मीर नाम गरेको नगरमा जुन भगवती सरस्वतीजी काश्मीर वासिनी यस्तो नामद्वारा शारदा यस्तो नाम धारणा गरेर निवास गरिबक्सेको छ। भगवती सरस्वतीजीका पुण्य तीर्थहरूमा, पुण्य क्षेत्रहरूमा सबभन्दा ठुलो महत्त्व काश्मीर नगरको छ, किनभने उहाँकै कृपाले त्यहाँ ठुला ठुला विद्वानहरू प्रकट हुनुभयो, सारा सनातन शास्त्रहरू, त्यसै गरी सारा कलाहरूको निर्माण त्यहाँ भयो, रचना त्यहाँ भएको हुनाले भगवती सरस्वतीजीलाई भनिएको छ काश्मीराख्य नगरे प्रतिष्ठिता राधिता हरिहरा देवीश्वरै। त्यसै गरी भगवान नारायण होइबक्सियो, त्यसै गरी भगवान शङ्करजी होइबक्सियो र अरू सारा गरेका इन्द्रादि गरेका जो देवताहरू हुनुहुन्छ त्यस्ता देवताहरूद्वारा जुन भगवती सरस्वतीजी आराधित होइबक्सिन्छ, त्यस्ता महान ब्रह्मा, शङ्कर, इन्द्र जस्ता महान देवताहरूले पनि जुन भगवती सरस्वतीजीको कृपा प्रसादद्वारा नै सम्पूर्ण विद्याहरू र कलाहरू प्राप्त गर्नुहुन्छ, त्यस्ती भगवती सरस्वतीजी पङ्कजासन गृह प्रदीपिका। पङ्कजासन भनेको भगवान ब्रह्माजीको भवनलाई प्रदीपिका भनेको उज्यालो बनाउने, जुन भगवती सरस्वतीजीका कृपाले गर्दा ब्रह्माजीका दिव्य ती मन्दिर, ब्रह्माजीका दिव्य आश्रम, ब्रह्माजीका ती दिव्य भवन अत्यन्त सुशोभित भएका छन्, अत्यन्त प्रदीप्त भएका छन्। त्यस्ती भगवती सरस्वती रसनाग्र नर्तकी हस्तु हाम्रो जिब्राको टुप्पामा नाच्नेवाली होइबक्स्यो। अर्थात् त्यस्ती भगवती सरस्वतीजीले हाम्रो जिब्रामा बसेर सम्पूर्ण विद्याहरू हामीलाई प्रदान गरिबक्स्योस्। र जब हामी प्रवचन गर्न थाल्छौँ, जब हामी शास्त्रको व्याख्या गर्न थाल्छौँ, शास्त्रको रहस्य प्रकट गर्न थाल्छौँ, त्यतिखेर भगवती सरस्वतीजी हाम्रो जिब्रामा नाचेर ती विद्याका सम्पूर्ण रहस्यहरू, ती विद्याका सार तत्त्वहरू र ती विद्याका विशेषताहरू झलझलाकार रूपमा हाम्रा जिब्राबाट स्पष्ट रूपमा प्रकट हुन्। भगवती सरस्वतीजीले हामीमाथि कृपा गरिबक्स्योस्। ज्ञान शैल शिखर प्रकाशिका, ज्ञान रूपी पर्वतको शिखरलाई जुन भगवती सरस्वतीले प्रकाशित गरिबक्सेको छ। अर्थात् जसरी सूर्य भगवानले सगरमाथा जस्ता उच्च पर्वतको शिखरलाई पनि आफ्ना दिव्य किरणद्वारा प्रकाशित गरिदिनुहुन्छ र बिहान सूर्य भगवानको उदयमा ठुला ठुला पर्वतहरूमा, हिमालयहरूमा जस्तो किसिमको दिव्य अलौकिक शोभा देखिन्छ, त्यसै गरी ज्ञानरूपी सगरमाथालाई, ज्ञानरूपी ती महान पर्वतहरूलाई, उच्च पर्वतहरूलाई जुन भगवती सरस्वतीले प्रकाशित गरिबक्सेको छ, ज्ञानरूपी पर्वतलाई प्रकाशित गरेर सारा अन्धकारलाई समाप्त गरिदिने। वाक्परा मुनि बरेर निषेविता, मुनिवरे भनेको व्यास, वशिष्ठ, वाल्मीकि जस्ता ठुला ठुला मुनि ऋषि महर्षिहरूले पनि जुन निसेविता भगवती सरस्वतीजीको सधैँ सेवा गर्नुहुन्छ। र भारती तेविधयार्चिता बुधै, विद्वानहरूले जसलाई भारती इति, भारती भनेर जसका नाम लिएर अर्चिता भनेको पूजा गर्नुहुन्छ। प्रथमम भारती नाम भनेर जुन भनिन्छ, भगवतीका पहिलो जो भारती भन्ने नाम छन् र ती नामको उच्चारण गर्दै विद्वानहरूले जसको पूजा गर्नुहुन्छ, यस्ती चित गगन चन्द्रिका मलाह, चैतन्य रूपी आकाशमा जो अत्यन्त निर्मल चन्द्रिका जस्तो भएर, चन्द्रमाका किरण जस्तो भएर, चन्द्रमाका प्रकाश जस्तो भएर भगवती सरस्वतीजी जो चाहिँ प्रकाशित भइबक्सिन्छ, त्यस्तो भगवती सरस्वतीजीले हामी माथि कृपा गरिबक्सियोस्। त्यसै गरी दुह्यतेत्र खलु या वचोमृतम कामधेनुरिव वाजिनीवती, जसरी कामधेनु जो हुनुहुन्छ सारा गौ वंशकी जननी हुनुहुन्छ र कामधेनुको नजिकमा गएर जसले जुन चिजको प्रार्थना गर्नुहुन्छ, जुन कुरा माग्नुहुन्छ, भगवती कामधेनुले ती सम्पूर्ण कुराहरू प्रदान गर्नुहुन्छ, सम्पूर्ण चिजहरू प्रदान गर्नुहुन्छ र त्यस्ता साधकहरूलाई उहाँसँग माग्ने, उहाँसँग निवेदन गर्ने साधकहरूलाई जसरी कामधेनु गौमाताजीले तृप्ति प्रदान गर्नुहुन्छ, कृतकृत्यता प्रदान गर्नुहुन्छ, तृप्त बनाउनुहुन्छ, त्यसै गरी भगवती सरस्वतीजीले पनि आफ्ना सेवकहरूलाई, आफ्ना भक्तहरूलाई जे चाहिन्छ त्यो कुरा प्रदान गरिबक्सिन्छ। जसलाई जस्ता किसिमका विद्याहरूको इच्छा छ, कसैलाई कवि हुने इच्छा होला, कसैलाई ठुलो व्याकरण शास्त्रको विद्वान हुने इच्छा होला, कसैलाई वेद विद्याको ठुलो विद्वान हुने इच्छा होला, कसैलाई सङ्गीत कला इत्यादिमा निपुण हुने इच्छा होला। जसलाई जे इच्छा छ भगवती सरस्वतीजीले ती सारा विद्याहरू प्रदान गरिबक्सिन्छ। कामधेनुरिव वाजिनीवती, त्यसै कारणले भगवती सरस्वतीजीलाई भनिएको छ वाजिनीवती, सम्पूर्ण विद्यारूपी ऐश्वर्यकी अधिष्ठात्री, विद्यारूपी ऐश्वर्यकी मालिकनी स्वामिनी। त्यस्ती भगवती आह्वयन् सुभगा स्वसेवकान्, त्यस्ती भएकी सुभगा भनेको अत्यन्त भाग्यशालिनी जो भगवती सरस्वतीजी होइबक्सिन्छ, त्यस्ती सरस्वतीजीले सान्द्र मन्द्र घनवन मृदुस्वनै अत्यन्त आनन्दमय सान्द्रमय कोमल ध्वनिद्वारा शब्दद्वारा कदा आह्वयन्, कहिले हामीहरूलाई बोलाइबक्सेला, हे भगवती, हे जगज्जननी, हे माता सरस्वती, हामीहरू जस्ता सेवकहरूलाई हजुरले हे मेरा भक्त तपाईहरू मेरो नजिकमा आउनुहोस्, म तपाईँलाई चाहेको सम्पूर्ण विद्याहरू प्रदान गर्छु, सारा कलाहरू प्रदान गर्छु भनेर यसरी माता सरस्वतीजीले आह्वयत भनेको हामीहरूलाई बोलाइबक्सियोस्। भगवती सरस्वतीजीका दिव्य ती आह्वान सुन्ने सौभाग्य हामीहरूलाई प्राप्त होस्। भगवती सरस्वतीजीका विभिन्न नाउँहरू छन् र जसले जुन नामले बोलाए पनि भगवती सरस्वतीजी प्रसन्न होइबक्सिन्छ, किनभने उहाँ अत्यन्त दयालु होइबक्सिन्छ। अम्बिकां वदतु वा नदी तमाम देवकीं वदतु वा सरस्वतीं, कसैले अम्बिका भनेर उहाँको नाम लिउन् अथवा नदी तमाम, कसैले नदी भनेर नदीको रूपमा जो भगवती सरस्वती गङ्गा यमुना सरस्वती मध्ये जो भगवती सरस्वती नदी हुनुहुन्छ, कसैले नदीको रूपमा उहाँलाई उहाँसँग निवेदन गरे पनि, उहाँलाई बोलाए पनि, अथवा देवकीम देवताको रूपमा देवकी भनेर कसैले बोलाउनुहुन्छ भने पनि, अथवा सरस्वती सरस्वती भनेर कसैले बोलाउनुहुन्छ, निवेदन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने पनि, येन केन च पदेन संस्तुता, जुनसुकै पदद्वारा पनि, जुनसुकै शब्दद्वारा पनि संस्तुता भनेको यदि स्तुति गरिन्छ भने सा प्रसिद्धति भगवती सरस्वतीजी अत्यन्त प्रसन्न होइबक्सिन्छ, किनभने उहाँलाई भनिएको छ दयार्द्र हृदय, उहाँका हृदय दयाले परिपूर्ण भएका छन्, दयाले सधैँ पग्लिरहेका छन् र आफ्ना भक्तहरूमाथि कृपा गर्नका लागि जो सधैँ तत्पर होइबक्सिन्छ, संलग्न होइबक्सिन्छ, उद्यत होइबक्सिन्छ, त्यस्तो भगवती सरस्वतीजी जुनसुकै नामले पुकारे पनि उहाँका विभिन्न नामहरूमध्ये जुनसुकै नाम द्वारा उहाँलाई आह्वान गरे पनि भगवती सरस्वतीजी प्रसन्न होइबक्सिन्छ। त्यस कारणले हे विद्वानहरू, यो कुरा वस्तु सत्यको रूपमा यहाँहरूले स्वीकार गर्नुहोला। यदि अत्यन्त पवित्र स्वरूपिणी होइबक्सेको भगवती सरस्वतीजीको सेवा गरिन्छ भने यसरी प्रसन्न भएकी आफ्ना साधक भक्तहरूका सेवाद्वारा प्रसन्न होइबक्सेको भगवती सरस्वतीजीले यसरी कृपा गरिबक्सिन्छ, यसरी आफ्नो वास्तविक स्वरूपलाई प्रकट गरिबक्सिन्छ, जसरी अत्यन्त सुन्दरी युवती पत्नी, प्रिया पत्नीले जसरी आफ्ना अत्यन्त प्रिय पतिको अगाडि आफूलाई सर्वाङ्ग रूपमा जसरी समर्पण गर्नुहुन्छ, आफ्नो अत्यन्त दिव्य स्वरूपलाई जसरी प्रकट गरिदिनुहुन्छ, त्यसै गरी दयाशालिनी कृपा मूर्ति भगवती सरस्वतीजीले पनि आफ्ना सेवकहरूलाई आफ्नो वास्तविक स्वरूप, आफ्नो गूढ रहस्य, आफ्नो विद्यामय चिन्मय विग्रहलाई त्यसरी नै प्रकट गरिदिइबक्सिन्छ। त्यस कारणले हामीहरू प्रार्थयेम चरमेरिदा वयम। त्यहाँले अब अन्त्यमा हामी भगवती सरस्वतीजीसँग प्रार्थना गर्छौँ, हृदयदेखि नै प्रार्थना गर्छौँ, भगवती सरस्वतीजीसँग निवेदन गर्छौँ। भाषणेषु कवितासु गीतिषु, भाषण गर्दाखेरि, त्यसै गरी हामीले कविता लेख्दाखेरि, हामीले गीतहरू गाउँदाखेरि, हामीले विभिन्न कलाहरूको प्रदर्शन गर्दाखेरि हाम्रा कलामा भगवती सरस्वतीजीले, माताजीले सौष्ठवम भरतु, सुन्दरता भरिबक्सियोस्, सौन्दर्यले परिपुष्ट बनाइबक्स्यो, लावण्यले परिपुष्ट बनाइबक्स्योस् हाम्रा ती सम्पूर्ण कलाहरूमा। र एन राष्ट्र शिर उन्नतम भवेत, जसले गर्दाखेरि हाम्रा ती कविता, हाम्रा ती गीतीहरू, हाम्रा ती कलाहरू, ती साराको कारणले हाम्रो राष्ट्र, यो वैदिक हाम्रो सनातन नेपाल जुन राष्ट्र छ, यो राष्ट्रको शिर त्यति उन्नत होस् जति उन्नत सगरमाथा छ। सगरमाथा जस्तै हाम्रा यी कला आदिको माध्यमद्वारा, शास्त्र आदिको माध्यमद्वारा पनि हामी संसारमा ठाडो शिर पारेर हिँड्न सकौँ, सारा संसारलाई आफ्नो गौरव हामी प्रदर्शन गर्न सकौँ, देखाउन सकौँ। हे माता, हे सरस्वतीजी, हामीमाथि हजुर कृपा प्रदान गरिबक्सियोस्। धन्यवाद।